नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम गङ्गा।
ओके,
नानु क्षेत्रपाटीको नानी भनिदिनु न, सबैले चिन्छ। अनि क्षेत्रपाटीको नानी भनेपछि सबैले चिन्छ।
ओके, क्षेत्रपाटीको नानीलाई भेटेको। ओके, क्षेत्रपाटीको नानीलाई भेटाएको छु मैले चाहिँ अहिले यतिखेर होइन। अब दसैँ आउन लाग्यो होइन, चाडबाडको माहौल छ। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई दसैँको धेरै धेरै शुभकामना।
मेरो पनि
ओके, धन्यवाद होइन। अब यो दसैँको उपलक्ष्यमा होइन तपाईँलाई कसलाई शुभकामना दिन मन छ? देशमा रहनुभएका, विदेशमा रहनुभएका सबैलाई तपाईँले शुभकामना दिन सक्नुहुन्छ।
आफ्नो देशमा भएका सबै आमा बुबा, दाजुभाइ, काका काकी, मामा माइजू, सबै दाइ भाइ भाउजू सबैलाई शुभकामना दिन चाहन्छु। किनभने यो दसैँ भनेकै सबैजनाको भेटघाट, रमाइलो, आफूभन्दा ठुलोलाई मान्ने जन यस्तो गर्ने बडा दसैँले हामीलाई अनुशासन दिनुभएको छ। यो चाड
नेपालीहरूको महान चाड भएर होइन, यसलाई चाहिँ हामी अरू पर्वभन्दा विशेष गरी मनाउँछौँ।
विशेष गरी मनाउँछौँ।
तपाईँले चाहिँ के के गरेर मनाउने विचार गर्नुभएको छ?
अब हामी त दसैँभरि यसो मन्दिर घुम्ने, शोभा भगवती, इन्द्रायणीमा, विजयश्रीमा, महामाया, मैती देवी, काल भैरव, आकाश भैरव, भद्रकाली, महाकाल, सङ्कटा भवानी, कुमारीमा, अशोक विनायक, सेठकाली, रक्तकाली, मलाई सबै देवताको नाम छ।
सबै घुम्नुहुन्छ तपाईँ दसैँमा?
म यो घुम्दै आउँदैछु, म पचली भैरव नाथ घुमेर आउँदैछु, मचुली नवदुर्गा भवानी माता डुलेर आउँदैछु।
तपाईँ चाहिँ दसैँलाई होइन, अब दसैँमा स्पेसल्ली अब जमरा सुरु भएदेखि होइन, तपाईँ चाहिँ जमरा राखेको दिनदेखि सबै मन्दिर घुम्नुहुन्छ, ए पूजा गर्नुहुन्छ
हजुर भइसक्यो, घुमिरहेको छु म। शोभा भगवतीदेखि दिल्ली जान्छु म। शोभा भगवती, इन्द्रायणी, महामाया, विद्यादेवी, महालक्ष्मी, काल भैरव, आकाश भैरव, सेठ भैरव, कुमारी माता, अशोक विनायक, पचली भैरव पनि गएर आएको।
सबै जानु।
आज मचुली नवदुर्गा भवानी माता सबै ठाउँमा घोलेर आएको म।
ओके,
हाम्रै ठाउँमा गणेश भैरव, सेठ भैरव छ, दुर्गा भवानी राखेको छ, थापना गरेको छ। सबै देवदेवीहरूलाई म हृदयदेखि कोटी कोटी नमस्कार।
ओके, तपाईँले चाहिँ दसैँ यसपालिको दसैँ कसरी मनाउने विचार गर्नुभएको छ?
ए नि अब जमरा राखिसक्यो, अब सबै घुम्ने देवदेवीको सबभन्दा नै गुरु गणपति, सरस्वती, महाकाली, सरस्वती, नवदुर्गा भवानी माहरू सबैलाई दर्शन गर्ने भैरवनाथ
तपाईँको चाहिँ दसैँ चाहिँ स्पेसल्ली मन्दिर गएरै बित्छ, अनि टिका सिका लगाउन को कहाँ आउनुहुन्छ?
बित्छ। अनि भोजको दिन भोज खाइन्छ अष्टमीमा।
नेवार पर्नुभयो हजुर,
हजुर, अष्टमीमा फुलपाती हेर्न गइन्छ, कुचु भए भनेर नेवारहरूको भोज खान्छ।
फुलपाती हेर्न।
अनि नवमीको दिन स्याकोट्याको भनेर त्यो हामीले
ओके, त्यो महापूजा भन्छ नि, त्यो चाहिँ तिहारमा हुन्छ कि दसैँमा?
तिहारमा।
ओके, त्यो चाहिँ तिहारमा हुन्छ। ए दसैँमा चाहिँ भोज हुन्छ तपाईँहरूको।
हजुर,
ओके, के के परिकार बन्छ त भोजमा?
ए 12 थरी परिकार बनाउनु पर्छ।
नेवारी भोजमा के के हुन्छ त्यस्तो?
हामीले अब चिउरा राख्यो होइन, त्यसमा चाहिँ नि भटमास, अदुवा काटेर साँझेको, छेला, साग, बोडीको तरकारी, गेडागुडीहरू, केराउ, अनि मेथीको पनि तरकारी नै भयो, गेडागुडी, मस्याङ, के भन्छ सिमी, अनि हुन्छ मैले भन्दैछु यहाँ।
ओके, बाह्र हुन्छ कि हुँदैन?
अनि अब यस्तो पकाएको कबाब मासु, अनि कुखुराको मासु, सबै थरी पाउँ, अमिलो, अमिलो पनि बनाउनु पर्छ, दही, फलफुल सबै, फुतन सबै राखेर 12 थरी।
भनेपछि सबै थरी हुन्छ, पाउ पनि हुन्छ। ओके, सुन्दै कस्तो खान मन लाग्यो मलाई चाहिँ।
हजुर,
तपाईँको घरमा यसपालि दसैँमा आउनु पर्ला।
हजुर हुन्छ।
ओके, अब दसैँमा चाहिँ होइन तपाईँहरूको चाहिँ स्पेसली त्यही भोज हुन्छ अनि टिकाहरू हुन्छ होइन।
नवमीको दिन पनि कस्तो रमाइलो हुन्छ नि, सबै भगवती महारानी, इन्द्रायणी माताकोमा जाने, महाकाल सङ्कटा जाने, रमाइलो हुन्छ पूजा गर्न जाने। अनि त्यहाँनिर त्यो दिन पनि भोजै हुन्छ हाम्रो त।
ओके, नवमीदेखि नै भोज सुरु हुन्छ तपाईँ?
अनि
अष्टमीदेखि सुरु हुन्छ।
अष्टमीदेखि भोज सुरु हुन्छ, अनि नवमीको दिन पनि भोजै हुन्छ, दशमीको दिन बिहान पनि त्यही समयबजी खाइन्छ, टिका लगाइन्छ, अनि भोज खाइन्छ, अनि आफ्नो आफ्नो आफन्तकोहरूमा मामा घरमा गइन्छ, रमाइन्छ, सिद्धियो। अनि दसैँ अनि पूर्णिसम्म हुन्छ हाम्रो त।
ओके, ए पूर्णेसम्म हुन्छ?
पूर्णिसम्म नक्त्या जानुपर्छ, हामी नेवारहरूको नक्त्या गइन्छ ठुलो मामाहरूकोमा।
त्यो भने चाहिँ के हो त्यस्तो?
नक्त्या भनेको आफन्तजनहरूले मामा घरमा चेलीबेटीहरूलाई, भान्जा भान्जीहरूलाई, भतिजा भतिजाहरूलाई बोलाउने।
हजुर
तपाईँहरूको चाहिँ नबोलाइकन जानुहुन्छ, अरू बेलामा हाम्रो चाहिँ नि नक्त्या भनेर बोलाउनुहुन्छ, अनि हामी जाने हो, भोजै हुन्छ, त्यहाँ पनि रमाइलो, सबै मामाको छोराछोरीहरू सबै भेटघाट हुन्छ, बिहे गरेको दिदीबहिनीहरू पनि सबै भेटघाट हुन्छ, रमाइलो हुन्छ बडा दसैँ।
हजुर, हाम्रो चाहिँ बोलाउनु पर्दैन दसैँ। ए, धेरै कुरा जान्न पाएँ तपाईँबाट चाहिँ है, धेरै कुरा थाहा भयो कसरी दसैँ मनाउनु हुँदो रहेछ भन्ने।
हजुर हजुर,
अब हाम्रो तर्फबाट पनि तपाईँलाई चाहिँ दसैँको धेरै धेरै शुभकामना।
हस् हस्, धन्यवाद। मेरो पनि शुभकामना धेरै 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 धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। हवस्।